कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। प्रचण्डले मदन भण्डारीप्रति बैरभाव राखेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको भनाई। छोराछोरीका नाममा प्रतिष्ठान चलाएर मदन भण्डारी प्रतिष्ठानप्रति बैरभाव राख्नु गलत भएको टिप्पणी। खुल्ला सिमानाका कारण नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न समस्या। पर्यटक र अध्ययन भिसामा आएर धर्म प्रचार गरिरहेको फेला। कक्षा 12 को वार्षिक परीक्षा मंगलबारदेखि सञ्चालन हुँदै भौतिक दूरी कायम गर्दै परीक्षा लिन विद्यालयलाई निर्देशन। विश्व चर्चित अविरल घिमिरेले केवन किक बक्सिङ अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्दै नेपाललाई विश्वमा चिनाउने प्रतिबद्धता। र खुला आकाश प्रतिरक्षा सन्धिबाट अमेरिका बाहिरियो, अबदेखि खुला आकाश सन्धिको पक्ष राष्ट्र नरहेको उल्लेख।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा कोरोना संक्रमितको संख्या 2,22,288 जना पुगेको छ। आज 1980 जना नयाँ संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1337 पुगेको छ। आज मात्र 16 जनाको मृत्यु भएको छ। कोरोनाबाट देशभर निको हुनेको संख्या 2,02,067 जना पुगेको छ। आज निको हुनेको संख्या 3043 रहेको छ। काठमाडौँ उपत्यकामा आज 1007 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार आज काठमाडौँमा 779, भक्तपुरमा 85 र ललितपुरमा 143 संक्रमित थपिएका छन्। यससँगै काठमाडौँमा अब 83,825 जना कोरोना संक्रमित रहेका छन्। भक्तपुरमा 7,523 जना कोरोना संक्रमित रहेका छन् भने ललितपुरमा 12,387 जना कोरोना संक्रमित रहेका छन्। अब उपत्यकामा कुल संक्रमितको संख्या 1,03,735 पुगेको छ। आजको PCR परीक्षण 10,381 रहेको छ। आजसम्म जम्मा PCR परीक्षण 16,70,456 रहेको छ। आज 18,884 जना सक्रिय संक्रमितको संख्या रहेको छ। यता विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 5,90,78,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 13,95,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 4,08,00,000 नागेको छ। अब पुरा समाचार। संयुक्त राज्य अमेरिकाले औपचारिक रूपमा आइतबारदेखि खुल्ला आकाश प्रतिरक्षा सन्धिबाट बाहिरिएको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका अवधिमा अमेरिका यो सहित धेरैवटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट अलग भइसकेको छ। हेरौँ पुरा समाचार।
संयुक्त राज्य अमेरिकाले औपचारिक रूपमा आइतबारदेखि खुला आकाश प्रतिरक्षा सन्धिबाट बाहिरिएको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनका अवधिमा अमेरिका यो सहित धेरैवटा अन्तर्राष्ट्रिय सन्धि सम्झौताबाट अलग भइसकेको छ। अमेरिका र रुसबीच शीतयुद्धका अवधिमा एक अर्का मुलुक वा पक्ष राष्ट्रका आकाशको प्रयोगका बारेमा रहेका कठिनाई हटाउन महाशक्ति राष्ट्र अमेरिका र रुसबीच यो खुला आकाश सम्झौता गरिएको थियो। तर राष्ट्रपति ट्रम्पले गत मे महिनामा रुसले सम्झौताका शर्तहरू उल्लङ्घन गरिरहेको आरोप लगाउँदै यस सम्झौताबाट अमेरिका बाहिरिने घोषणा गरेका थिए।
अमेरिकी विदेश मन्त्रालयले आइतबार प्रकाशन गरेको वक्तव्यमा यो सन्धिबाट अमेरिका सन् 2020 नोभेम्बर 22 देखि बाहिरिने र अमेरिका अबदेखि खुला आकाश सन्धिको पक्ष राष्ट्र नरहेको उल्लेख गरिएको छ। यस सन्धि सन् 1992मा हस्ताक्षर भएको थियो र सन् 2002 देखि कार्यान्वयनमा आएको थियो। रुस र अमेरिका सहित सन्धिमा हस्ताक्षर गरेका 35 राष्ट्रले एक अर्का मुलुकका आकाशमाथि हतियारविहीन निरीक्षण उडान भर्न सहमति जनाएका थिए। रुस र अमेरिकाले प्राय एक अर्का मुलुकमाथि सन्धिका प्रावधान उल्लङ्घन गरेको आरोप लगाउँदै आएका थिए, तर ट्रम्प प्रशासनले 6 महिनाको समयावधि दिएर सन्धिबाट बाहिरिने घोषणा गरेको थियो। ट्रम्प प्रशासन यसअघि इरानसँग भएको सन् 2015 को आणविक सम्झौताबाट पनि अलग भएको घोषणा गरेको थियो। साथै जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट समेत ट्रम्प प्रशासन बाहिरिएको थियो। हाल राष्ट्रपति निर्वाचित जो बाइडेनले पेरिस सम्झौतामा अमेरिका पुनः प्रवेश गर्ने घोषणा गरिसकेका छन्।
विश्वको चर्चित केवन किक बक्सिङ अन्तर्राष्ट्रिय प्रतियोगिता 2020मा नेपाली युवा खेलाडी अविरल घिमिरे प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालका तर्फबाट कम उमेरमा सो प्रतियोगितामा भाग लिने उनी पहिलो बक्सर पनि हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
विश्वको चर्चित K1 किक बक्सिङ अन्तर्राष्ट्रिय प्रतियोगिता 2020मा नेपाली युवा खेलाडी अविरल घिमिरेले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपालका तर्फबाट कम उमेरमा सो प्रतियोगितामा भाग लिने उनी पहिलो बक्सर हुन्। उनी हिमालयन चितुवा नामले बक्सिङ खेलमा विश्व चर्चित छन्। यही मङ्सिर 28 गते जापानको टोकियोमा सो प्रतियोगिता आयोजना हुँदैछ। समाजसेवी रामनारायण घिमिरेका अनुसार 21 वर्षीय हिमालयन चितुवा ब्राजिलियन खेलाडी फिलिप्ससँग सो प्रतियोगितामा भिड्नेछन्। अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी एवं प्रशिक्षक देवनारायण घिमिरेका छोरा अविरल अहिले आफ्ना बुवाकै विशेष प्रशिक्षणमा छन्। चन्द्रागिरी नगरपालिका 12 गुजुधाराका उनी 5 वर्षदेखि जापानको नागोया सहरमा बस्दै आएका छन्। K1 किक बक्सिङ प्रतियोगितालाई जापानसहित अन्तर्राष्ट्रिय बक्सिङ खेल क्षेत्रले उच्च महत्त्वका साथ हेर्ने गर्दछ। सो प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दै मार्शल आर्टका समेत खेलाडी रहेका देवनारायणले सन् 2004मा भाग लिएका थिए। अविरलले हालसम्म 47वटा व्यावसायिक किक बक्सिङमा भिडन्त गरिसकेको र तीमध्ये 9वटा अन्तर्राष्ट्रिय खेलका 8 खेलमा प्रथम भई विश्व कीर्तिमान कायम गर्न सफल भएका थिए। यसैगरी गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष दीपक कार्कीले अविरल जापानमा रहे पनि नेपालको प्रतिनिधित्व गर्दै K1 किक बक्सिङ अन्तर्राष्ट्रिय प्रतियोगितामा छनौट हुनु नेपालका लागि प्रतिष्ठाको विषय रहेको बताए। उनले गत वर्ष नै टोकियोको नागोयामा सम्पन्न हिट 46 किक बक्सिङको टाइटल जित्न सफल भएका थिए। सो भिडन्तमा उनले जापानी च्याम्पियन मुकेबासलाई पहिलो राउन्डमै मुक्का प्रहार गरी मैदानमा ढालेर हिट 46 किक बक्सिङको टाइटल उपाधि जित्ने कान्छा बक्सर बनेका थिए। बक्सर अविरलले फेरि एकपटक बक्सिङ खेल मार्फत नेपाललाई विश्वमा थप परिचित गराउने प्रतिबद्धता व्यक्त गरेका छन्।
भारतसँगको खुल्ला सिमानाका कारण अवैध रूपमा नेपाल आउने विदेशी र नेपालबाट तेस्रो मुलुक जानेहरूलाई नियमन गर्न चुनौतीपूर्ण बन्दै गएको छ। नेपाल भारत सिमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको हो। एक रिपोर्ट।
दक्षिणतर्फ खुला सिमानाका कारण अनुचित रूपमा हुने आगमन र प्रस्थानलाई नियन्त्रण र नियमन गर्न चुनौतीपूर्ण रहेको अध्यागमन विभागको ठहर छ। नेपाल भारत सिमानामा विभिन्न 8 स्थानमा अध्यागमन कार्यालय भए पनि धेरै ठाउँबाट सहज आवागमन हुने भएकाले निगरानी राख्न चुनौतीपूर्ण बन्दै गएको हो। विभागका महानिर्देशक रमेश कुमार केसी नेपाल प्रवेश गर्ने खुला ठाउँ धेरै हुनु र अध्यागमन कार्यालय सीमित मात्रामा हुनुले आवागमनमा निगरानी राख्न नसकिएको बताउँछन्। विधायन व्यवस्थापन समितिको बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा उनले पर्यटक र अध्ययन भिसामा नेपाल आएर धर्म प्रचार गर्ने लगायतका अनुचित काम गर्दै आएको पाइएको बताए।
दक्षिणतर्फ खुला सिमाना भएका कारणले यहाँ चाहिँ आगमनलाई, प्रस्थानलाई नियन्त्रण र नियमन गर्न अलि चुनौतीपूर्ण भइरहेको छ। हामीसँग 8वटा दक्षिणतर्फ अध्यागमन कार्यालयहरू छन्, ती बाहेक धेरै स्थानबाट सहज आवागमन हुने भएको हुनाले हामीले त्यो निगरानी राख्न सकिरहेको अवस्था छैन।
भिसा शुल्क र अन्य शुल्क मार्फत प्रति वर्ष 2 अर्ब बढी राजस्व सङ्कलन हुँदै आएको छ। महानिर्देशक केसीले गत वर्ष मात्रै 2 अर्ब 32 करोड राजस्व सङ्कलन भएको बताएका छन्।
यस्तै आर्थिक वर्ष 2075-76मा 2 अर्ब 74 करोड, 74-75मा 2 अर्ब 45 करोड, 73-74मा 2 अर्ब 23 करोड राजस्व सङ्कलन भएको उनले बताए। अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले विधायन व्यवस्थापन समितिमा छलफलका क्रममा रहेको छ। समितिको बैठकमा सांसद रामनारायण बिरारीले खुला सिमानाको फाइदा उठाउँदै नेपालमा आएर बसेकाहरूले नेपालबाटै विदेश जान्छु भन्यो भने के गर्छ नेपालले भन्ने विषय पनि ऐनमा समेट्नुपर्ने बताए।
नेपालमा विदेशको मान्छे शरणार्थी भएर विभिन्न देशका मान्छे बसेका छन्, अफगानिस्तानका छन्, अनौपचारिक रूपमा मलाई थाहा छ, औपचारिक रूपमा थाहा छैन। ती मान्छे के गरी आए नेपालमा भन्दा अहिले सुन्यो नि, अब तारबार लाउँ भन्दा सक्दैन सरकार। अब त उताबाट खुरुखुरु आउने रहेछ दक्षिणबाट, त्यो अहिले सुन्यो दक्षिणबाट खुरुखुरु आउँछ भन्ने भयो। अब आइसकेका छन्, यहाँ बसेका छन् है। अब ती मान्छेहरू बाहिर जान्छु भन्यो भने के गर्छ नेपालले? बाहिर जानु पाइँदैन भन्छ कि के भन्छ भने के त्यस सम्बन्धी के छ यही विषयमा त्यसलाई सम्बोधन गर्नुपर्ने हो कि नि? यही ऐनमा कुन ऐनले गर्छ? यो ऐनले नगरे भए अर्को ऐन देखाउनु पऱ्यो नि, फलानाले गर्छ भनेर।
सांसद विमला राई पौड्यालले कुनै पनि भिसा लिएर विदेश गएका र अल्पत्र रहेका नागरिकहरूलाई स्वदेश फर्काउने हकमा अध्यागमन विभागले के काम गर्ने गरेको छ भन्दै प्रश्न गरिन्। नेपालमा सबैभन्दा बढी पर्यटक भारतबाट 21% आउने गरेका छन्। यस्तै चीनबाट 14% आउने गरेका छन्। यो वर्ष अक्टोबरसम्म विभिन्न देशबाट 2,02,000 पर्यटक नेपाल आएका छन्। सन् 2019मा 11,97,000 र 2015मा 6,038 पर्यटक नेपाल भित्रिएका छन्। त्यस्तै 2019देखि आजसम्म विभिन्न कसुर गरेका 676 जना विदेशीहरूलाई देश निकाला गरिएको छ।
कोरोना भाइरसका कारण स्थगित भएको कक्षा 12 को वार्षिक परीक्षा मंगलबारदेखि सञ्चालन हुने भएको छ। मंगलबार बिहान 8 बजेबाट सुरु हुने परीक्षाका लागि 4,33,180 विद्यार्थीले आवेदन दिएका छन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरसका कारण स्थगित भएको कक्षा 12 को वार्षिक परीक्षा मंगलबारदेखि सञ्चालन हुने भएको छ। मंगलबार बिहान 8 बजेबाट सुरु हुने परीक्षाका लागि 4,33,180 विद्यार्थीले आवेदन दिएका छन्। सम्बन्धित विद्यालयमै सञ्चालन हुने परीक्षाका लागि देशभरिका 4105वटा परीक्षा केन्द्र तोकिएको छ। बोर्डले आफू अध्ययन गरेको विद्यालयमा उपस्थित भएर परीक्षा दिन नसक्ने विद्यार्थीले यसअघि पेश गरेको विवरणको आधारमा परीक्षामा सहभागी हुने व्यवस्था गरेको छ। सरकारले निर्धारण गरेको स्वास्थ्य सुरक्षा मापदण्ड अनुसार परीक्षा सञ्चालन गर्ने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रप्रसाद पौडेलले जानकारी दिए। बोर्डले 40 पूर्णाङ्कको परीक्षा लिन लागेको हो। परीक्षा मङ्सिर 16 गते सकिने गरी कार्यतालिका सार्वजनिक गरिएको छ। बोर्डले विद्यार्थीहरूको भौतिक दूरी कायम गराउँदै परीक्षा लिन सम्बद्ध विद्यालयहरूलाई निर्देशन दिएको छ। शिक्षा, स्वास्थ्य, गृह र सङ्घीय मामिला मन्त्रालय मार्फत स्वास्थ्य मापदण्ड पालना गराउन जिल्ला, स्थानीय तह र परीक्षा केन्द्रसम्म परिपत्र गरिएको छ। सबै परीक्षा केन्द्रमा उत्तर पुस्तिका पुगिसकेको छ भने इन्टरनेटको पहुँच नपुगेका हिमाली क्षेत्र लगायत परीक्षा केन्द्रमा बोर्डले नै प्रश्नपत्र पठाएको छ। इन्टरनेट सुविधा भएका विद्यालयमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अघि अनलाइन माध्यमबाट प्रश्नपत्र पठाइनेछ। परीक्षा सकिएपछि उत्तर पुस्तिका विद्यालयमा नै परीक्षण गरेर बोर्डमा पठाउनु पर्नेछ। विद्यार्थीले यसपटक आफूले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा दिन पाउने भएका छन् भने करिब 12,000 विद्यार्थीले आफूले पढेको भन्दा अन्यत्रको घरपायक परीक्षा केन्द्रबाट परीक्षा दिँदैछन्। दर्शकवृन्द, अब आजको टप वान न्युजको पालो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार, नेकपा प्रचार विभाग उपप्रमुख एवं केन्द्रीय सदस्य सूर्य थापाले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जननेता मदन भण्डारीप्रति किन यति धेरै बैरभाव भन्दै प्रश्न गरेका छन्। मदन भण्डारी प्रतिष्ठानप्रति यति धेरै बैरभाव राख्नेले आफ्ना सन्तानप्रति यतिका धेरै मोह राख्न नहुने उनको भनाइ छ। हेरौँ पूरा रिपोर्ट।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार, नेकपाका प्रचार विभाग उपप्रमुख एवं केन्द्रीय सदस्य सूर्य थापाले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जननेता मदन भण्डारीप्रति किन यति धेरै बैरभाव भन्दै प्रश्न गरेका छन्। केन्द्रबिन्दु अनलाइनसँगको विशेष संवादमा बोल्दै सल्लाहकार थापाले उक्त प्रश्न गरेका हुन्। मदन भण्डारी प्रतिष्ठानप्रति यति धेरै बैरभाव राख्नेले आफ्ना सन्तानप्रति यतिका धेरै मोह राख्न नहुने उनको भनाइ छ।
मदन भण्डारी फाउन्डेसनप्रति यो बैरभाव, मदन भण्डारीप्रति यो बैरभाव, प्रज्ञा फाउन्डेसन, प्रज्ञा स्मृति प्रतिष्ठान के हो? अहिले भर्खर दुईवटा पुस्तक प्रचण्डजीले प्रज्ञा स्मृति प्रतिष्ठानका नाममा प्रज्ञा भनेको प्रज्ञा, प्रकाश र ज्ञानु आफ्ना छोराछोरीको नाममा प्रकाशित गर्नुभएको छ दुईवटा पुस्तक। त्यो चाहिँ के हो त? मदन भण्डारीप्रति यत्रो बैरभाव, छोराछोरीप्रति यत्रो मोह किन हो त?
प्रचण्डले आफ्ना छोराछोरीका नाममा प्रतिष्ठान चलाउँदा मदन भण्डारीका छोरीहरू उषा किरणले पनि प्रतिष्ठान चलाउन पाउनुपर्ने उनले बताए। त्यस्तै आफूभन्दा बढी स्थापित नेताहरूलाई खुइल्याउने कार्यकारी अध्यक्ष दाहालको बानी भएको इतिहासले पुष्टि गरेको प्रेस सल्लाहकार थापाको भनाइ छ।
उहाँको ऐतिहासिक विकास क्रमले देखाएको आफूभन्दा स्थापित नेतालाई सुरुको बेलादेखि नै पुष्पलाल विरुद्ध मोहन विक्रमले, मोहन विक्रम विरुद्ध उहाँहरूको संलग्नतासहित भरत दाहालहरूले यस्ता प्रस्तावहरू राख्दै आउनुभएका पाइन्छन्। चाहे गद्दार पुष्पलाल होस्, चाहे अराजकतावादी व्यक्तिवाद चाहिँ अवसरवादको नेपाली आयाम होस्।
कार्यकारी अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सैद्धान्तिक, वैचारिक, राजनीतिक नेतृत्व वा हरेक प्रकारको प्रतिस्पर्धा गर्न नसकेकाले तेजवध गरिएको उनको भनाइ छ। त्यस्तै गरी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकताप्रति गैर जिम्मेवार रहेको उनको आरोप छ। पार्टी एकताका काम गर्न कोरोना कहरले रोके पनि दिनौं गुट र उपगुटका बैठक गर्न नरोकेको सल्लाहकार थापाले बताए। कोरोना कहरले पार्टी एकताका काम रोकियो भन्नु तीर एकातिर र नजर अर्कोतिर भएको हुने उनको भनाइ छ। प्रधानमन्त्रीलाई अयोग्य र असफल भएको व्यक्तिको रूपमा चित्रित गर्ने पात्रहरू आफू बसेको पद वा जिम्मेवारी पूरा गर्न नसक्नेहरू नै भएको उनको दावी छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल पक्षले पार्टीभित्र जति विधि र पद्धतिका कुरा गरे पनि अनन्त विवाद भागबण्डामा नै गएर मिल्ने उनको भनाइ छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।